बिजनेस डिपार्टमेन्टकी स्टुडेन्ट जुवाको आजबाट सेकेन्ड सेमेस्टरको पढाइ सुरु हुँदैछ। त्यसैले हतार हतार उनी कलेज बस चढ्छिन्, जहाँ उनको भेट मुनसँग हुन्छ र मुनलाई पहिलो पटक देखेकी उनलाई उसको रूपले लोभ्याउँछ पनि। केही बेरमा उनी कलेज आइपुग्छिन्, तर कलेजको फर्स्ट डेमा नै उनीसँग गडबड भएर त्यस ड्रिङ्कको कारण उनको ड्रेस नै खराब हुन्छ र तब अघिको केटा मुनले आफ्नो ह्याङ्की दिएर उनको हेल्प गरेर जान्छ। तर जुवा भने ऊ गएको एकटकले हेरी मात्र रहन्छन्। आखिर जीवनमा पहिलो पटक कुनै केटाप्रति यति मिठो भावना महसुस गरेको उनले आज नै त हो। तब त्यहाँ मिनो आउँछ, जो जुवाको बेस्ट फ्रेन्ड हो र यी दुई पछिल्लो 12 वर्षदेखि मित्रताको गहिरो सम्बन्धमा गाँसिएका छन्। यहाँ मिनहोले उनको खराब ड्रेसलाई देख्न साथ आफ्नो ज्याकेट उनलाई दिन्छ र जुवा त्यो केटा मुनको बारेमा उसलाई बताउन थाल्छिन्, किनकि जुवा र मिनो आफू दुईको हरेक कुरा एकअर्कासँग सेयर गर्ने गर्छन्। अर्कोतिर कलेजको निकै नै प्रख्यात जोडी सुजिन र हान्योललाई देखाइन्छ, जो पुरा कलेजमा म्याग्नेट कपलको नामले परिचित छन्। त्यसैले त यी दुईको साना ठुला हरेक एक्टिभिटी कलेजको अनलाइन कम्युनिटीमा पपुलर भइहाल्ने गर्छ। अब क्लासमा हुँदा जुवा अगाडि त्यो केटा मुनलाई देखेर अचम्म पर्दै यसबारे मिन्होलाई पनि बताउँछिन्। तब मिन्होले मुनलाई चिनिहाल्छ। त्यसैले जुवा मुनको छेउमा बसेकी केटीको बारेमा पनि सोध्छिन्, कतै त्यो केटी मुनको गर्लफ्रेन्ड त होइन भनेर। तब मिन्होले त्यो केटी यामी मुनकी गर्लफ्रेन्ड होइनन् भनी बताएपछि मात्रै जुवा ढुक्क हुन्छिन्। अनि क्लास सकिन साथ उनी मुनलाई भेट्छिन् पनि, जहाँ उनीहरू दुई एकअर्कासँग परिचय गर्छन् र यहाँ मुनले जुवाको नामको प्रशंसा गर्दा उनी यति खुसी हुन्छिन् कि बाटोमा पनि उनी एक्लै मुस्कुराइरहन्छिन् र यो देखेर मिन्हो भने अचम्मै पर्छ, किनभने यसअघि उसले आजसम्म जुवाको मुहारमा यस्तो खुसी देखेकै थिएन। उता सुजिनको भेट उनको हाई स्कुल फ्रेन्ड रोसासँग हुन्छ, जसलाई भेटेर सुजिन निकै खुसी हुन्छिन्। अनि यहाँ जब सुजिनले रोसाको मेजर सब्जेक्ट कम्प्युटर इन्जिनियरिङ रहेको बताउँछिन्, तब आश्चर्यका साथ सुजिनले आफ्नो बोयफ्रेन्ड पनि कम्प्युटर इन्जिनियरिङको स्टुडेन्ट रहेको स्वीकार्छिन् र बोयफ्रेन्डसँग पछि चिनाउने बाचा पनि गर्छिन्। साँझमा होस्टेलमा जुवाको भेट उनको न्यू रुममेटसँग हुन्छ, जो सुजिन र बोयङ हुन्छन्। त्यसैले यी तिनैजना यहाँ एकअर्कासँग परिचय लिन्छन् र तब बोयङले आफूलाई डायबिटिज रहेको स्वीकार्दै आफ्नो हेल्थ कन्डिसनको बारेमा बताउँछिन्। अर्कोतिर मिनोको रुममेट हान्योल यानि कि सुजिनको बोयफ्रेन्ड र ली हुन्छन्। त्यति नै बेला लीले कलेजको अनलाइन कम्युनिटीमा कुनै स्टुडेन्टले लभ कन्फेसन लेखेर पोस्ट गरेको बताउँछ, जुन पोस्टलाई उता जुवा र उनका रुममेट्सले पनि पढ्छन्। तर त्यो कन्फेसन पोस्ट कुन स्टुडेन्टले अपलोड गरेको हो र त्यो कन्फेसन कसको लागि हो त्यसको आइडिया भने कसैलाई हुँदैन, किनकि त्यस कन्फेसनमा अपलोडरले कसैको नाम होइन डियर एम यानि कि डियर my first love लेखेको थियो। तर अर्को दिन कलेजमा त्यही कन्फेसन पोस्टकै चर्चा चल्न थाल्छ भने सबैको मनमा डियर एम को हुन सक्छ भन्ने कौतूहलता मात्र जाग्दै थियो। यता मिन्होले आफूले डेभलप गरेको एपको बारेमा जुवालाई बताउँदै हुन्छ, जुन एपको हेल्पले खानामा एउटै स्वाद मन पराउने दुई अलग व्यक्ति भेट हुनेछन् र मिन्होको यो एप जुवालाई पनि निकै राम्रो लाग्छ। त्यसैले उनी उसको लागि निकै खुसी हुन्छन्। तर पछि जुवा यो उमेरमा पनि आफ्नो कुनै सपना अनि गोल नभएकोले निराश हुन्छन् र आफ्नो फ्युचर अन्धकार देखेको उनले बताउँछिन्। अनि उनको यस्तो कुरामा मिन्हो उनलाई मोटिभेट गर्ने पुरा कोसिस गर्छ। भोलिपल्ट मिन्होको एपको हेल्पले जुवाको लन्च पार्टनर मुन बन्छ, जसले गर्दा जुवा निकै खुसी हुन्छन्। अनि यहाँ जुन प्रकारले मुन उनको केयर गर्दै थियो त्यसलाई देखेर जुवालाई त यही लाग्न थाल्छ कि सायद मुन पनि उनलाई लाइक गर्छ भनेर। त्यसैले त उनलाई हिजोको डियर एम वाला कन्फेसन सायद मुनले उनको लागि लेखेको होला जस्तो लाग्छ। साँझमा जुवा जबको खोजीमा एक क्याफेमा पुग्छिन्, किनकि जुवा अलिक गरिब फ्यामिलीलाई बिलङ गर्छिन् र यहाँ जब पाएर त उनी निकै खुसी हुन्छिन्। अर्कोतिर कलेजका हरेक स्टुडेन्ट्स कलेज पार्टीमा सहभागी भएका हुन्छन्। यहाँ उनीहरूले एक गेम खेल्छन् जसमा उनीहरूले ड्रिङ्क पिउनु पर्ने थियो। रोसा ड्रिङ्क पिउन चाहन्थिनन्, त्यसैले उनको छेउमा बसेको हान्योलले सबै ड्रिङ्क पिउँछ ताकि उनले पिउन नपरोस् भनेर। रोसा र हान्योल एकअर्कालाई चिन्दैनन्, तर आज हान्योलले गरेको हेल्पले रोसा ऊबाट निकै प्रभावित हुन्छिन्। तर उनी अन्जान छिन् कि हान्योल उनकै साथी सुजिनको बोयफ्रेन्ड हो भनेर। एकैछिनमा जुवाले पनि त्यस पार्टीलाई जोइन गर्छिन् र मौका मिल्न साथ उनले मिन्होलाई बताउँछिन् कि अब उनको लाइफको ड्रिम भनेकै मुनको गर्लफ्रेन्ड बन्नु हो भनेर। तर उनको यस्तो कुराले मिन्होलाई भने खासै खुसी दिन्न।
अर्कोतिर पहिलो नजरमा नै हान्योलाई लाइक गर्न थालेकी रोसा आफ्नो मनको कुरा बताउन उसलाई पछ्याउँदै बाहिर निस्कन्छिन्, जहाँ उनलाई बाइकले ठक्कर दिनै लाग्दा हान्योलले उनलाई बचाइहाल्छ। त्यति नै बेला सुजिन पनि त्यहाँ आइपुग्छिन्। यहाँ उनले हान्योलाई आफ्नो बोयफ्रेन्डको रूपमा चिनाउँदा रोसा सक हुन्छिन्, तर यो भावलाई अनुहारमा ल्याउँदिनन् र खुसी भएको नाटक गरिरहन्छिन्, जबकि भित्री मनदेखि उनी निकै निराश छिन्। अनि रोसा र सुजिन कलेजको चियर स्क्वाड टिममा रहेछन्, त्यसैले त रोसाले सुजिन मार्फत हान्योलको क्लास स्केड्युलको बारेमा पत्ता लगाई आफ्नो क्लास स्केड्युल पनि चेन्ज गर्छिन्, ताकि पढ्ने बहानामा भए पनि हान्योलसँग बढीभन्दा बढी समय बिताउन सकियोस् भनेर। यानि कि सुजिन र हान्योल रिलेसनमा छन् भन्ने थाहा हुँदाहुँदै पनि रोसा आफ्नै साथीको लभ लाइफलाई बिगार्न चाहन्छे, जबकि सुजिन भने आँखा चिम्लेर रोसामाथि विश्वास गर्छिन्। अर्कोतिर मुनको गर्लफ्रेन्ड बन्ने सपना देखेकी जुवाले मुनको लाइक डिसलाइक जान्न 100 भन्दा बढी क्वेसन मिनहोलाई पठाउँछिन्, ताकि ती सब प्रश्नको जवाब मिनहोले मुनलाई सोधोस् भनेर। अनि नभन्दै सर्वेको नाममा उसले ती सब प्रश्न मुनलाई सोध्छ पनि। आखिर मिनहो आफ्नी बेस्ट फ्रेन्डलाई कसरी निराश बनाउन सक्छ र? मुनको मन जित्न अब त जुवाले मुनको क्लबलाई जोइन पनि गर्छिन्, जबकि यस क्लबमा उनको केही कामै थिएन। अनि रातमा मिनोको रुममेट र जुवाका रुममेट रमाइलोको लागि होस्टेल बाहिर भेट हुन्छन्, जहाँ मिनो र जुवाले आफू दुई फ्रेन्ड्स रहेको बताउँदा ली अचम्म पर्छ, किनकि उसलाई केटा र केटीबीच साथीको सम्बन्ध मात्र पनि यति गहिरो हुन सक्छ भन्ने कुरामा विश्वास गर्न गाह्रो पर्छ। अनि यहाँ जुवाले किन तिमी सुजिनलाई लाइक गर्छौ भनी हान्योललाई सोद्धा जुवाको त्यस प्रश्नको जवाफ हान्योलले दिन सक्दैन, जसले गर्दा सुजिन अपसेट हुन्छिन्। त्यति नै बेला कलेजको अनलाइन पेजमा हान्योल र रोसाको तस्बिर पोस्ट हुन्छ, जसमा धेरैले हान्योल र सुजिनको ब्रेकअप भएको हो र भन्ने प्रश्न गरेका थिए। तर यहाँ यी दुईले आफूहरू बीच त्यस्तो केही नभएको भनी साथीहरूलाई जवाफ दिन्छन्। अर्को दिन जुवा मुनलाई प्रभावित पार्न यति धेरै झुट बोल्छिन् कि मिन्हो आफै पनि दङ्ग पर्छ, झुट बोल्न उनी कति सिपालु रहेछन् भनेर। मुनलाई बेसबल मनपर्ने थाहा पाएर उनले पनि आफ्नो फेभरेट गेम बेसबल रहेको भनी फ्याँक्छिन्, जबकि बेसबलमा कति प्लेयर हुन्छन् त्यो पनि उनलाई थाहा नै छैन। उता रोसा पनि हान्योलको नजिक हुने पुरा कोसिस गर्दै थिइन् र यहाँ उनको ड्रेसमा लिपस्टिकको दाग देखेर हान्योल त्यसलाई कभर गर्न आफ्नो सर्ट दिन्छ, जसले गर्दा रोसा झन बढी ऊप्रति फिल गर्न थालेकी हुन्छिन्, जबकि हान्योल त यो सब उनी मात्र सुजिनको फ्रेन्ड भएकोले गर्दै थियो। अनि अब चियर स्क्वाड टिममा सुजिनको इन्टरभ्यू देखेर त्यहाँ सबैले उनको निकै प्रशंसा गर्छन्, तर यो देखेर जेलस भएकी रोसा रिसाएर बाहिर निस्कन्छिन्। तर सुजिनप्रतिको उनको यो जेलसी त आज मात्र होइन, यो जेलसी त स्कुल टाइमदेखि रहेछ। खासमा हाई स्कुलमा हुँदा रोसा डङ नाम गरेको केटालाई लाइक गर्थिन्, तर डङ रोसालाई होइन सुजिनलाई लाइक गर्थ्यो र त्यस पलदेखिबाटै रोसा सुजिनलाई घृणा गर्न थालेकी रहेछन्, जबकि सुजिनको मनमा रोसाप्रति त्यस्तो कुनै भावना नै छैन। अनि रिसमा आएर यहाँ उनले सुजिनको चियर स्क्वाडको ड्रेस नै डस्टबिनमा फालेर खराब गरिदिन्छन्। स्टेज पर्फर्मेन्सको दिनमा ड्रेस नभेट्टाएर सुजिन निकै अपसेट हुन्छिन्, तर उनी बिना पर्फर्मेन्स इन्कम्प्लिट हुने भएकोले लिडरले त्यस पर्फर्मेन्सको ड्रेस कोड नै चेन्ज गर्छन् र स्टेज पर्फर्मेन्समा सुजिनले यति राम्रो गर्छिन् कि अडियन्स त सुजिनको फ्यान नै बन्छन्। तर यो देखेर रोसा कति खुसी थिएनन्। तर पनि साँझमा उनले सुजिनलाई कपाल केरिङ गिफ्ट गर्छिन्, जो सुजिनलाई पनि राम्रो लाग्छ। अनि हामी बुझ्छौँ रोसा सुजिनको नजिक हुने आडमा उनको कन्नापछि छुरा रोप्ने प्रयास गर्दैछ। तर अर्को दिन जब सुजिनले हिजो रोसाले आफू र हान्योलाई गिफ्ट गरेको जस्तै केरिङ रोसाको साथमा देख्छिन्, तब उनलाई अचम्म त लाग्छ, तर यसबारे खासै ध्यान भने दिन्नन्। तर कहीँ न कहीँ सुजिनलाई हान्योलप्रति रोसाको त्यो झुकावको कारण इन्सेक्युरिटी फिल भने हुन थालिसकेको थियो। अर्को दिन मिन्हो आफ्नै दिदी मिन्जु र मिन्जुको बोयफ्रेन्डसँग लन्चमा आएको हुन्छ, जहाँ उसको भेट मुन र उसको ड्याडसँग हुन्छ, जो निकै नै प्रतिष्ठित कम्पनीका CEO हुन्। मुन पनि आफ्नो ड्याडसँग लन्चको लागि आएको हुन्छ, तर यहाँ ड्याडको प्रशंसा पाउनलाई मुन ड्याडको सामु मिन्होले बनाएको एपलाई आफूले बनाएको भनी झुट बोल्छ र छोराको झुटमा विश्वास गरेर ड्याड पनि मुनमाथि निकै गर्व महसुस गर्छन्। अर्कोतिर मिन्होलाई उसकी दिदीले बताउँछिन् उनी बिहे गर्दैछिन् भनेर, तर यो सुनेर मिन्हो खुसी हुनुको सट्टा दुखी हुन्छ, किनकि मिन्होको यस संसारमा आफ्नो भनेको यही दिदी हुन् र सानै उमेरमा प्यारेन्ट्सलाई गुमाएको मिन्होलाई मिन्जुले नै हुर्काएकी रहेछन्। त्यसैले मिन्हो आजसम्म दिदीले उसको लागि जे गरिन् त्यसको सट्टा उनको बिहे धुमधामसँग गरेर उनलाई धेरैभन्दा धेरै खुसी दिन चाहन्थ्यो, जसको लागि उसले सेभिङ्स पनि गर्दै आएको छ। तर ती सेभिङ्स मिन्जुको बिहेको लागि पर्याप्त नभएको महसुस गरेर ऊ दुखी हुन्छ।
उता क्याफेमा जुवाले एउटी कस्टमर आफ्नो पहिलो प्रेम सफल नभएको भन्दै रोएको देख्छिन्। तब जुवा निराश हुन्छिन् कि कतै मुनलाई पाउने उनको सपना सपनामा मात्र सीमित रहने त होइन भनेर। तब उनको निराशतालाई देखेर मिन्हो यस्तो नेगेटिभ नसोच्न भनी सम्झाउँछ। अनि यहाँ मिन्हो मार्फत मिन्जुको बिहे हुँदैछ भन्ने थाहा पाएर उनी निकै खुसी हुन्छिन्। तर बिहे खर्चलाई लिएर चिन्तित उसको मुडलाई सुधार्न जुवा अब उसलाई रेस्टुरेन्टमा लग्छिन्, जहाँ उसले आफूले 10 मिलियन वोन मिन्जुको बिहेको लागि बचत गरेको बताउँदा उनी सक हुन्छिन् भने त्यत्रो पैसा जम्मा गर्न उसले कति मिहिनेत गरेको होला भन्ने बुझेर उनी उमाथि प्राउड फिल गर्दै उसको टाउको सुमसुम्याउँछिन्। नसाको तालमा यहाँ मिन्होले उनको हात समात्छ, तर उसको स्पर्शमा निकै अप्ठ्यारो महसुस गरेर उनी त्यहाँबाट जान्छिन्। अर्को दिन मन्डे स्पेसल क्लासको लागि सबै साथीहरू सँगै कलेज जान निस्कन्छन्। अनि आज जुवा मात्र मुनको लागि स्पेसल तरिकाले तयार हुन्छिन्, तर यहाँ मुन होइन मिन्जु पो आफ्नो नजर उनीबाट हटाउनै सक्दैन। अगाडि जुवा एक्साइटेड हुँदै मुनको कारमा बस्छिन्, तर यो देखेर जेलस मिन्हो भने खुट्टा दुखेको बहाना बनाएर जुवासँगै कारमा बस्छ। यानि कि मिन्होले शब्दमा भन्न नसके पनि उसको व्यवहारले प्रश्न पार्दै थियो कि जुवा उसको लागि साथीभन्दा माथि छिन् भनेर। तर उसको फिलिङलाई नबुझेकी जुवा मुनको लागि यति पागल भइसकेकी छिन् कि उसको स्पर्शमा उनी लाजले टमाटर जस्तै हुन्छिन्। अर्को दिन जुवा र मुन डे आउटको लागि निस्कन्छन् र यहाँ जुवा निकै खुसी छिन्, किनकि कहीँ न कहीँ मुन पनि आफूलाई लाइक गर्न थालेको छ भन्ने विश्वास उनीमा जाग्दै थियो। तर बीच बाटोमा नै एक्कासी बदलिएको मौसमलाई देखेर हात्तिएकी उनी मुनको कार रोकेर त्यहाँबाट अन्त कतैको लागि निस्कन्छिन्। खासमा आजकै दिन यस्तै बर्सातको बेला मिनोले आफ्नो ड्याड ममलाई कार एक्सिडेन्टमा गुमाएको थियो। त्यसैले आज पनि मिनो मम ड्याडलाई सम्झेर निराश हुँदै थियो कि तब जुवा छाता लिएर उसको नजिक पुग्छिन्। आखिर आजको दिन उनी उसलाई कसरी एक्लो छोड्न सक्थिन् र? अनि साँच्चै नै जुवाको साथले मिनोको त्यो निराशता अलिकति भए पनि कम हुन्छ। उता रोसा र हान्योल बीचको बढ्दो मित्रताले सुजिन झन बढी अनसिक्योर फिल गर्न थालेकी थिइन्। तर आज जब उनले रोसाको फोनमा हान्योलको नम्बर मान्योल नामले सेभ गरिएको देख्छिन् तब उनलाई अचम्म लाग्छ, किनकि मायाले सुजिन हान्योललाई मान्योल भन्ने गर्छिन्। त्यसैले सुजिनलाई अब रोसामाथि शङ्का हुन थाल्छ। अर्कोतिर मुन र जुवा एकसाथ थिए, किनकि हिजोको डे आउट प्लान फेल भएकोले आज यी दुई सँगै बाहिर आएका हुन्छन्। मुनलाई इम्प्रेस पार्न यहाँ उनी बेसबलको बारेमा आफूले घोके जतिका कुरा उसलाई सुनाउन थाल्छिन् र यो देखेर मुनले तिमी राम्रो स्पोर्ट्स अनाउन्सर बन्न सक्छौ भनी प्रशंसा गर्दा जुवा त खुसीले गदगद हुन्छिन्। साँझमा मिनोलाई भेटेर उनले यो कुरा उसलाई पनि बताउँछिन् र यहाँ उनले मुनको यति धेरै प्रशंसा गर्दा बिचरा मिनोको त जलेर बेहाल नै हुन्छ। अनि बढ्दो दिनसँगै मिन्जीको बिहे नजिकिएकोले पैसालाई लिएर मिनोको चिन्ता पनि बढ्दै थियो र साथीको कुरामा आएर पैसा डबल हुने लोभमा यहाँ मिनोले केही सोच्दै नसोचिकन 10 मिलियन वोन साथीको अकाउन्टमा ट्रान्सफर गरिदिन्छ। उता जुवाले मिनोको इटिङ पार्टनर एपको हेल्पले एक पार्टनर पाउँछिन्, जसको आग्रहमा उनी उसँग डिनरको लागि कलेज बाहिर जान तयार हुन्छिन्। तर जुवा बिल्कुलै अन्जान छिन् कि त्यो केटा एक साइको हो भनेर। अनि जब यसबारे मिनोले थाहा पाउँछ ऊ तुरुन्तै जुवाको खोजीमा छुट्छ, तर उनी कहीँ थिएनन्। उता जुवालाई त्यस सुनसान ठाउँमा ल्याएर त्यस साइकोले नोक्सान पुर्याउन खोज्दा जुवा उसलाई छक्काएर भाग्न सफल हुन्छिन् र तब उनको भेट मुनसँग हुन्छ, जसकारण त्यो साइको त्यहाँबाट जान्छ। जुवा अझ पनि निकै डराइरहेकी थिइन्, त्यसैले मुन उनलाई शान्त बनाउने पुरा कोसिस गर्छ। त्यति नै बेला मिनो पनि उनलाई खोज्दै त्यहाँ आइपुग्छ र उसलाई देख्न साथ जुवा पक्कानिएर रुन्छिन्। अनि पुलिस स्टेसनमा कम्प्लेन गरिएको केही बेरमा नै त्यो साइको समातिन्छ। तर आजको घटनाले मिनो यति धेरै डराएको थियो कि उसले आफ्नो एपलाई नै बन्द गर्ने डिसिजन लिन्छ। यहाँ जुवा उसलाई त्यसो नगर्न भनी सम्झाउँछिन्, तर उसले उनको एक सुन्दैन, किनकि उसको लागि जुवा भन्दा ठुलो केही होइन, त्यो एप पनि नै। एक दिन सबै साथीहरू ट्रिपको लागि एक सुन्दर ठाउँमा पुग्छन्, जहाँ जुवा मुनको नजिक हुने कोसिस गर्दा हरेक समय मिनो बीचमा आउँछ, तर पनि आफ्नो फिलिङ उनको सामु व्यक्त गर्ने आँट भने गर्न सक्दैन। आफ्नो डेस्टिनेसनमा पुगेर उनीहरू रातमा खुब इन्जोय गर्छन्, जस दौरान उनीहरू ड्रङ्क पनि हुन्छन्। नसाको तालमा नै यहाँ जुवा मुनको निकै नजिक पुग्छिन् भने ऊप्रतिको आफ्नो फिलिङलाई पनि उनले व्यक्त गर्छिन् र यो सुनेर मुन अकस्मात उनलाई चुम्बन गर्न पुग्छ। तर परबाट यो सब हेरिरहेको मिनो निकै दुखी हुन्छ, तर आफ्नो यो पीडालाई उसले व्यक्त गरोस् पनि कसको सामु।
यता मदिराको नसामा हान्योलले पनि रोसालाई सुजिन मानेर अँगाल्छ, तर पछाडिबाट यो सब देखेकी सुजिन रिसले आगो हुन्छिन्। यहाँ हान्योल उनलाई सम्झाउने कोसिस पनि गर्छ, तर रिसाएर उनी जान्छिन् भने रोसा मनै मन खुसी हुँदै थिइन्। आखिर सुजिन र हान्योलको बीचमा दरार पैदा गर्न उनी आज सफल जो भएकी छिन्। अर्को दिनको बिहानै उनीहरू त्यस ठाउँबाट फर्कन्छन् अनि बाटोमा जुवा हिजो मुनसँग बिताएको त्यस पललाई सम्झिएर लजाउँछिन्, तर बिचरा मुन अझ पनि अपसेट छ। अब होस्टेलमा आउन साथ हान्योल हिजोको लागि सुजिनसँग माफी माग्छ र हान्योलमाथि विश्वास भएकोले नै सुजिन उसको सरीलाई एक्सेप्ट गर्छिन्। तर त्यही साँझमा रोसा र हान्योल एक साथमा रहेको त्यो तस्बिरलाई देखेर सुजिन अपसेट हुन्छिन्। त्यसैले उति बेला नै उनी हान्योललाई भेट्छिन्, तर दुःख उनलाई त्यस तस्बिरको होइन, हान्योलले आफूसँग बोलेको झुटको थियो, किनकि दिउँसो ऊ रोसाको साथमा हुँदा हुँदै क्लासमा छु भनी सुजिनलाई झुट बोलेको थियो। यहाँ हान्योल दिउँसो आफू उनीसँग झुट बोल्न बाध्य भएको भनी सबै सिचुएसन सम्झाउँछ, तर सुजिन आफू दुईको रिलेसनलाई केही समयको ब्रेक चाहिएको भनी त्यहाँबाट जान्छिन्, जसले गर्दा हान्योल अपसेट हुन्छ भने रुममा दुखी सुजिनलाई बोयङ र जुवाले सम्हाल्छन्। तर अर्को दिन नै हान्योल सुजिनलाई भेटेर उनीसँग माफी माग्दै एक चान्स माग्छ र अबदेखि उनलाई गुनासोको एक मौका नदिने बताउँछ र तब सुजिनले पनि उसलाई माफी दिन्छिन्। त्यही साँझमा सुजिन रोसालाई भेट्छिन्, किनकि सुजिनलाई थाहा भइसकेको छ कि रोसा पनि हान्योललाई लाइक गर्छे भनेर। तब रोसाले बिना हिचकिचाहट हान्योल प्रतिको आफ्नो फिलिङलाई स्वीकार्छे अनि सुजिन भन्छिन्, हान्योललाई तिमीले कहिल्यै पाउन सक्दैनौ किनकि ऊ मात्र मलाई लाइक गर्छ। उनको यो कुरामा रोसाले हान्योल प्रतिको उनको यो विश्वास चाँडै टुट्ने दाबी गर्छे र रिसाएर सुजिन त्यहाँबाट जान्छिन्। उता मुन र जुवा डेटमा आएका हुन्छन्, तर यी दुईको नजिकिदो सम्बन्धले 12 वर्षदेखिको मिनो र जुवाको सम्बन्ध भने खुकुलो पार्दै थियो। अर्को दिन हान्योलको बर्थडे हुन्छ, त्यसैले सुजिन बर्थडे गिफ्टको साथमा हान्योलको प्रतीक्षामा बस स्टपमा बसेकी हुन्छिन्। तर त्यहाँ एक केटीले हान्योललाई अर्कै केटीको साथमा देखेको दाबी गरेपछि सुजिन भाग्दै त्यस ठाउँतर्फ लाग्छिन्, किनकि हिजो रोसाको कुराले उनको मनमा यही डर बसिरहेको छ कि कतै रोसाको लागि हान्योलले उनलाई छोड्ने त होइन भनेर। तर उनी त्यहाँ पुग्दा हान्योल रोसाको साथमा नभई एक सिनियर स्टुडेन्टसँग पढाइ सम्बन्धी कुरा गरिरहेको हुन्छ। यहाँ सुजिनले महसुस गर्छिन् हान्योल प्रतिको विश्वासलाई उनले गुमाइसकेछन् र विश्वास बिनाको सम्बन्ध के काम। त्यसैले मनमा ढुङ्गा राखेर उनले उसलाई ब्रेकअप दिएर जान्छिन् र हान्योल निशब्द थियो। यता मिनोलाई यामी मार्फत थाहा हुन्छ कि केही दिन अघि आफ्नो जुन साथीमाथि विश्वास गरेर उसले 10 मिलियन वोन इन्भेस्ट गर्न दिएको थियो, त्यो साथी अहिले सम्पर्कविहीन भएको छ भनेर। आफूसँग फ्रड भएको थाहा पाउन साथ मिनो पुलिस स्टेसन पुग्छ, तर आफ्नो 10 मिलियन वोन फिर्ता पाउने आश भने उसले गुमाइसकेको छ। अनि जुवाले जब मिनोको बारेमा थाहा पाउँछिन् तब उनी सिधै उसलाई भेटेर कसेर अँगाल्छिन्। आखिर मिन्जुको बिहेको लागि भनेर त्यो पैसा जम्मा गर्न उसले कति मेहनत गरेको थियो त्यो उनले राम्रोसँग बुझेकी छिन्। त्यसैले उनी उसलाई लिएर रेस्टुरेन्ट पुग्छिन्, जहाँ उनीहरू दुवैले खुब ड्रिङ्क गर्छन्। अनि मदिराको नसामा मिनोले जुवाप्रति रहेका ती भावनालाई उनको सामु व्यक्त पनि गर्छ, तर जुवा नसामा रहेकोले ऊ यस्तो कुरा गर्दैछ भन्ने सोच्छिन्। अर्को दिन मोन मिनहोलाई एप डेभलपमेन्ट च्यालेन्जको बारेमा बताउँछ, जुन कम्पिटिसनको first prize money 30 million won थियो। त्यसैले मिनहो मुनसँग त्यस कम्पिटिसनमा पार्टिसिपेट हुन तयार हुन्छ, किनकि यदि त्यस कम्पिटिसनलाई उसले जित्यो भने त्यसबाट पाइने प्राइज मनीले आफ्नै दिदीको बिहे धुमधामसँग गर्न सक्थ्यो। त्यसैले कति समय खेर नफालिकन मिनहो अब मुनसँग कम्पिटिसनको तयारीमा जुट्छ। तब एक दिन कलेजमा यामी सबैको सामु मिनहोलाई प्रेम प्रस्ताव राख्छिन् र तब उसले पनि उनको कन्फेसनलाई एक्सेप्ट गर्छ। तर यो देखेर जुवाको मुहारमा निराशताको बादल छाउँछ, तर सायद उनी आफैले पनि आफ्नो निराशताको कारण बुझ्न सकेकी छैनन् होला। एकछिनमा मिनहोले यामीलाई एकान्तमा ल्याएर रिजेक्ट गर्छ, किनकि अघि त त्यत्रा स्टुडेन्टको सामु उनलाई रिजेक्ट गर्न नसकेर मिनहोले उनको कन्फेसनलाई एक्सेप्ट गरेको नाटक गरेको रहेछ। यहाँ मिनहोले आफूले अर्कैलाई लाइक गर्ने कुरा बताउँछ, तर यामी पनि अन्तिम समयसम्म आफू उसको मनमा ठाउँ बनाउने पुरा कोसिस गर्ने बताउँछिन्। अनि आजकल सुजिन हान्योलसँगको ब्रेकअप पछि आफ्नै क्लासमेट रहेको चोयुनसँग धेरै समय बिताउन थालेकी थिइन् र उसको साथमा उनी निकै कम्फर्ट फिल पनि गर्ने गर्छिन्। तर यी दुईलाई एकसाथ देखेर हान्योल अपसेट हुन्छ। अर्को दिन पनि चोयुन सुजिनलाई भेटेर आफूले उनलाई लाइक गर्ने कुरा बताउँछ, जसको जवाफ सुजिन दिन सक्दिनन्, किनकि अझ पनि उनी हान्योललाई नै मन पराउँछिन्। अर्को दिनबाट कलेजमा फन फेस्टिभल सुरु हुन्छ। फेस्टिभलको रातमा हाना नामकी केटी मुनलाई भेट्न त्यहाँ आउँछिन्, तर एकछिनमा जब जुवालाई हाना मुनकी गर्लफ्रेन्ड हुन् भन्ने थाहा हुन्छ तब जुवा छाँगाबाट खसे जस्तै हुन्छिन् र उनको त्यो पीडालाई मिनोले महसुस गर्न सकिरहेको थियो। अनि एकछिनमा जुवा मिनोको सामु आफ्नो पीडा पुग्दै भन्छिन्, मुनले म प्रति देखाएको फ्रेन्डली नेचरलाई माया बुझ्ने गल्ती म कसरी गर्न सक्छु। उनको यस्तो कुरामा मिनो उनलाई सम्झाउँछ, तर अब आफ्नो भावनामा नियन्त्रण गुमाएर मिनो जुवालाई चुम्बन गर्न थाल्छ भने जुवा पनि उसलाई रोक्न सक्दिनन्। तर अर्को दिन हुनसाथ जुवा हिजो बेलुका आफू दुईबीच जे भयो त्यसलाई गल्तीको नाम दिन्छिन्। तर मिनो भन्छ, त्यो मिस्टेक थिएन, मेरो मनमा तिमीप्रति रहेको फिलिङ थियो। यहाँ उसले क्लियरली आफ्नो फिलिङ उनको सामु बयान गर्छ, तर जुवा त्यसलाई एक्सेप्ट गर्नै सक्दिनन्। त्यसैले उनी अब मिनोबाट दूरी बढाउने कोसिस गर्छिन्, जबकि मिनो एकछिनको लागि पनि उनलाई छोड्न तयार हुन्न। त्यही रातमा उनी मुनलाई भेटेर सोध्छिन्, मेरो मनमा तिमीप्रति के फिलिङ थियो त्यसको आइडिया के तिमीलाई कति थिएन र? उनको यस्तो प्रश्नको जवाब मुन दिनै सक्दैन र जुवा अघि भन्छिन्, सब थोक थाहा हुँदा हुँदै पनि तिमी मात्र मेरो फिलिङसँग खेलिरह्यौ, त्यसैले अबदेखि मसँग पहिलेको जस्तो व्यवहार देखाउने कोसिस नगर भनी जान्छिन् र त्यो कुनामा बसेर रुन्छिन्, जसलाई परबाट मिनोले पनि हेर्दै थियो। अनि यता डायबिटिज पेसेन्ट रहेकी बोयङ एक्कासी बेहोस हुन साथ साथीहरू आत्तिँदै उनलाई हस्पिटल लग्छन्, जहाँ उनलाई होस आउन साथ ली यानि कि हान्योल र मिनोको रुममेट उनलाई कसेर अँगाल्छ र हामी बुझ्छौँ आजसम्म कुनै केटीलाई डेट नगरेको ली बोयङलाई लाइक गर्न थालेछ भनेर। त्यसैले अर्को दिन नै उसले उनको सामु आफ्नो लभ कन्फेस गर्छ, जसलाई सोच विचार लगाएर बोयङले पनि एक्सेप्ट गर्छिन् र यी दुईको डेटिङ लाइफ सुरु हुन्छ। उता रोसाले पनि हान्योलको सामु प्रेम प्रस्ताव राख्छे, जसलाई हान्योलले सिधै टुक्र्याउँछ, यो भनेर कि ऊ मात्र सुजिनलाई लाइक गर्छ र उसको मनमा उनको त्यो स्थान कसैले पनि लिन सक्दैन। तर हान्योलबाट रिजेक्ट भएर रोसा यति हट हुन्छ कि सुजिनसँग बदला लिन उसले चियर स्क्वाड टिमको लिडर र सुजिन बीच अफेयर चलिरहेको छ भन्ने झुट अनलाइनमा पोस्ट गरिदिन्छे र त्यस पोस्टको कारण अब चियर स्क्वाड टिमको स्टेज पर्फर्मेन्सबाट सुजिनको ग्रुप बाहिरिनु पर्छ। अनि सुजिनसँग यति गरेपछि रोसा खुसी हुनु त स्वाभाविक नै हो। अनि रातमा हान्योल सुजिनसँग माफी माग्छ, आफू दुई रिलेसनमा हुँदा कहिले उसले आफू सदा उनको साथमा रहनेछु भन्ने कुरामा उनलाई विश्वास दिलाउन नसकेकोमा। यहाँ उसले आफूले जानेर या नजानेर गरेका गल्तीहरूको लागि पनि माफी माग्छ। तब सुजिन त्यो सब पास्ट रहेको बताउँछिन्, तर हान्योल आफू सदा उनको प्रतीक्षामा रहने बताउँदा उनी केही बोल्नै सक्दिनन्। यता जुवा र मिनो पनि एकसाथ थिए। यहाँ मिनो उनलाई सोध्छ, तिमी किन मेरो फिलिङलाई अभोइड गर्दैछौ? यसको जवाफमा जुवा भन्छिन्, यदि मैले तिम्रो कन्फेसनलाई एक्सेप्ट गरे पनि के फ्युचरको ग्यारेन्टी छ र कि हामी दुई जीवनभर पर्फेक्ट कपाल चाहिँ साथ रहनेछौँ? र यदि हाम्रो लभ रिलेसन नै बिग्रियो भने फ्रेन्डसिप त त्यसै सकिन्छ नि। अनि त्यो बेला म कोसँग आफ्नो प्रब्लम सेयर गर्ने, कसको काँधमा रुने? अनि उनको यस्तो कुरामा मिनो केही बोल्नै सक्दैन। तर भोलिपल्ट मिनो उनलाई बताउँछ, अबदेखि ऊ उनीप्रति रहेका ती भावनाबाट छुटकारा पाउने कोसिस गर्नेछ। मिनोको यो कुरामा जुवा अलि अपसेट हुन्छिन्, किनकि उनले नस्वीकारे पनि सत्य यो हो कि मिनोप्रति उनले पनि फिल गर्छिन्। अर्को दिन मुनले मिनोको बाध्यताको फाइदा उठाउँदै उसको सामु एक प्रस्ताव राख्छ कि यदि ऊ आफ्नो एप मुनलाई बेच्न तयार हुन्छ भने उसले मिनोलाई 30 मिलियन वोन दिनेछ। आफ्नी दिदीको खुसीको लागि मिनो अब त्यस एप मुनलाई बेच्न तयार हुन्छ र एप डेभलपमेन्ट कम्पिटिसनबाट बाहिरिन पनि मन्जुर हुन्छ। अनि जुवाले जब यसको बारेमा थाहा पाउँछिन् तब उनी उसलाई सम्झाउँछिन् कि यदि ऊ आफ्नो एप आफ्नो सपनालाई बेचेर कमाएको पैसाले दिदीलाई खुसी दिन चाहन्छ भने त्यसले उसकी दिदीलाई खुसी होइन दुखी बनाउनेछ भनेर। तर उनले यति कुरा भन्दा पनि मिनोले उनको एक सुन्दैन। त्यसैले पछि जुवा मुनलाई भेटेर भन्छिन्, मिनोको बाध्यताको फाइदा उठाउने कोसिस गरेर ऊ गलत गर्दैछ। तर मुनले आफूले केही गलत नगरेको स्वीकार्छ, किनकि मुन मिनोको त्यस एपलाई आफ्नो बताएर ड्याडलाई प्राउड फिल गराउन चाहन्छ। अर्को दिन जुवा मार्फत जब मिन्जीले उनको लागि मिनो आफ्नो एप बेच्न चाहन्छ भन्ने कुरा थाहा पाउँछिन् तब मिन्जी मिनोसँग खुब रिसाउँछिन् र दिदीको रिसलाई सहन नसकेर मिनो तुरुन्तै गएर मुनलाई भेट्छ अनि आफूले उसलाई एप बेच्न नसक्ने कुरा बताउँछ र यो सुनेर मुन अब फसादमा पर्छ। यता सुजिनको बारेमा फैलिएको रुमर जुन रोसाले बदलाको आगोमा फैलाएकी थिए ती सब रुमर झुटो साबित हुन्छ। यहाँ यी दुई केटीले सुजिनको इनोसेन्स प्रुभ हुनुपछि हान्योलको हात रहेको बताउँदा सुजिन अचम्म पर्छिन्। तर यो कुराले उनलाई त्यति नै खुसी पनि मिल्छ कि हान्योललाई अझ पनि उनको खुसीको चिन्ता छ भनेर।
अर्को दिन मिन्हो यामीको डेट प्रस्तावलाई स्वीकारेर उनीसँग डेटमा आउँछ, तर यहाँ उसलाई मात्र जुवाको यादले सताइरहेको थियो भने उता जुवा पनि उसलाई नै याद गर्दै थिइन्, किनकि आज मिन्होलाई यामीको साथमा देखेपछि मात्र जुवालाई महसुस भएको छ कि उनी पनि मिन्होलाई लाइक गर्छिन् भनेर, र उसको यादमा नै उनी यहाँ उसको त्यो ज्याकेटलाई अँगालेर खुब रुन्छिन्। अनि केही बेरमा मिन्हो डेटबाट फर्किन साथ जुवा उसलाई भेट्छिन्, किनकि आफ्नो फिलिङलाई महसुस गरिसकेकी उनी अब त्यो भावनालाई कुन्ठ्याएर राख्न चाहदिनन्। तर पनि केही भन्न नसकेर उनी उसको डेटको बारेमा सोध्छिन्, जसको जवाफमा उसले आफू यामीबाट रिजेक्ट भएको बताउँछ, किनकि फर्स्ट डेटमा नै यामीले मिन्हो उनको टाइपको रहेनछ भन्ने कुरा बुझेकी रहेछन्। अनि ऊ रिजेक्ट भएको थाहा पाएर जुवा खुसीले कतकत हुन्छिन्। यहाँ मिन्हो उनी यति धेरै खुसी हुनुको कारण बुझ्न नसक्दा उनले भन्छिन्, तिमी रिजेक्ट हुँदा म खुसी छु, किनकि म पनि तिमीलाई लाइक गर्छु। उनको कन्फेसनले खुसी भएको मिन्हो यहाँ उनलाई कसेर अँगाल्छ। अर्कोतिर सुजिन हान्योलको रिक्वेस्टमा उसले फर्स्ट टाइम बनाएको एपलाई चेक गर्न आएकी हुन्छिन् र त्यस एपको ती हरेक डिजाइनले उनलाई ती सब पलहरूको याद दिलाउँछ जुन पल उनले हान्योलसँग बिताएकी थिइन्। त्यसैले पनि सुजिन आफ्नो गह थाम्न सक्दिनन्। त्यस लगत्तै उनी हान्योललाई भेट्छिन्, जहाँ हान्योल उनकै पर्खाइमा थियो। यहाँ हान्योल उनीसँग माफी माग्छ, किनकि उसले उनलाई केले खुसी दिन्छ केले दुखी बनाउँछ त्यसको बारेमा कहिल्यै सोचेन। अघि उसले नयाँ सुरुवात गर्न चाहेको भन्दै अन्तिम मौका दिन भन्छ र यो पटक उनको चित्त दुखाउने या उनको विश्वासलाई आघात पुर्याउने त्यस्तो कुनै काम नगर्ने बताउँछ। तब सुजिन पनि हान्योलसँग नयाँ सुरुवातको लागि राजी हुँदै पछिल्लो पटक आफू दुईको रिलेसन टुट्नुमा आफ्नो पनि गल्ती रहेको स्वीकार्छिन् र तब यी दुई बितेका कुरालाई बिर्सिएर एकअर्कालाई चुम्बन गरी नयाँ सुरुवात गर्छन्। अब केही दिनपछिको समयलाई देखाइन्छ। आज मिन्होकी दिदीको विवाह हो, त्यसैले यहाँ सबैले खुब इन्जोय गर्छन्। अर्कोतिर ड्याडको सामु मुनले स्वीकार्छ कि कहिले उसले कुनै एप डिजाइन गरेकै थिएन र ड्याडको स्याबासी पाउन मात्रै उनीसँग झुट बोलेको बताउँछ। तर अब मुनले ठान्छ कि ड्याडको खुसीको लागि होइन, आफ्नो खुसीको बारेमा सोचेर अब ऊ जीवनमा अघि बढ्नेछ। अनि यता रोसाले पनि हान्योललाई बिर्सेर जीवनमा अघि बढ्ने डिसाइड गर्छिन् र उता एकअर्काको साथमा निकै खुसी रहेका जुवा र मिन्होको प्यारो चुम्बनसँगै कहानी सकिन्छ। Hey guys, thank you so much for watching. च्यानललाई सब्स्क्राइब अनि भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला, जसले हामीलाई नयाँ नयाँ भिडियो ल्याउन हौसला मिल्नेछ।